कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 8 र 9 कैलालीको धनगढी उपमहानगरपालिकासँग जोडिएका वडा हुन्। यी गाउँसँगै धनगढी जोडिए पनि बीचमा पर्ने मोहना नदीमाथि पुल नहुँदा दैनिक जीवनयापनका लागि घण्टौं लगाएर गुलरिया बजार धाउनु पर्थ्यो। अहिले भने मोहना नदीमाथि एकपछि अर्को पुल बन्न थालेपछि यहाँका नागरिकलाई दैनिक जीवनयापनमा सहज भएको हो। कृष्णपुर नगरपालिका र धनगढी उपमहानगरपालिका जोड्नका लागि मोहना नदीमाथि हाल 3 झोलुङ्गे र 1 पक्की गरी 4 पुल निर्माण भइसकेका छन् भने फेरि मल्लो राजघाटदेखि राजपुर जोड्न झोलुङ्गे पुल निर्माण सुरु भएको छ।
खुसीको कुरा हो होइन।
पहिला भन्ने त पहिला भन्ने
हामी के यो एकदमै यो मोहना नदीले गर्दा हाम्रो कृष्णपुर नगरपालिकाका सबैभन्दा 9 वडाभन्दा 9 नम्बर वडा एकदमै पीडित।
गर्ने ऊ बाबुरामलाई सम्पर्क गरेर पठाइदियो, म त राजघाट आएको।
यसले गर्दा यो बाधक बजारसँग जोड्नका लागि एकदमै मोहना नदी बाधक भएको कारणले जुन आज हामी निर्वाचित भइसकेपछि पनि लगभगै गत वर्ष तल्लो राजघाटदेखि बरडाँडी चौक रिङ रोडमा जोड्ने पक्की पुल बनेको छ र आज जुन यो 8 र 9 का जनतालाई र यहाँका बासिन्दाहरूलाई बजारसँग जोड्नका लागि जुन आज यो पुल मेयर साहबको नेतृत्वमा उहाँले चाहिँ हाल्नुभयो, एकदमै उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र म खुसी पनि छु।
कृष्णपुर नगरपालिका कृषि तथा पशुपालनको हब बन्दै जाँदा यहाँका किसानहरूलाई उत्पादित तरकारी, खाद्यान्नसँगै दुधजन्य पदार्थ बिक्रीका लागि कञ्चनपुरकै बजारमा सीमित हुनु परेको थियो। नदीमाथि धमाधम पुल निर्माण हुन थालेपछि उत्पादित कृषिजन्य वस्तु बिक्री वितरणका लागि सहज हुनुका साथै लागत अनुसारको मूल्य समेत पाइन थालेको छ। यति मात्र नभएर बालबालिकाहरूका लागि विद्यालय, बिरामीका लागि अस्पतालको सुविधा लिन पनि स्थानीयहरूलाई निकै सहज भएको छ।
सुरुमा पुल नहुँदा त यहाँ तल पनि पुल थिएन, जो यो पक्की पुल पनि पछि हो। पहिला डुङ्गैमा यात्रा हो, डुङ्गा पनि बग्यो, त्यसपछि मान्छे त्यत्तिकै नदीमा जान्थ्यो, धेरै जसो बग्यो पनि, धेरैको ज्यान पनि गयो। अनि त्यसपछि झुलो त्यहाँ तल पक्की पुल भएपछि अलि यो लगभग 7-8 मिटर घुमेर जानुपर्ने अवस्था, किलोमिटर घुमेर जानुपर्ने अवस्था। र यो पहल पनि हामीले वार्ड नम्बर 9बाट पटक पटक गरे। मैले पनि म सामाजिक परिचालकमा पहिला गाविसमा पनि काम गरेको थिएँ। त्योभन्दा अगाडि ऊ झोलुङ्गेभन्दा पनि अगाडि यहाँको लागि प्रोसेस हो। अलिकति अध्यक्षजीले तल लग्नुभयो र यहाँ अलि ढिला भयो हो। अब यो सजिलो के छ भने यहाँको मान्छेलाई साँझ बिहान लेबरी गर्ने मान्छेलाई पनि त्यहीँ पारी जानुपर्ने, आत्मनिर्भर पारीसँग हो। र हाम्रो यहाँको फाइदा भन्दा पनि उहाँको व्यापारलाई पनि फाइदा छ यो पुलले।
पहिला यहाँ पुल नहुँदाखेरि यहाँको जनतालाई बर्खामा एकदमै समस्या, बर्सातको समयमा बिरामी पर्दा मान्छेलाई लैजानै समस्या थियो पुल नहुँदा। अनि सामानहरू पनि सबभन्दा बढी चाहिँ बर्सातको समयमा एकदमै समस्या थियो यहाँको बासिन्दाहरूलाई।
अब के के सजिलो हुने भयो?
अब यहाँको बासिन्दाहरूलाई सबै कुरामा समस्या सुविधा हुने भयो। बच्चाहरूलाई जस्तो पारी पढ्ने विद्यार्थीहरूलाई चाहिँ पुलले एकदमै सुविधा दिएको छ। त्यस्तै यहाँका हाम्रा यतातिर यो 9 नम्बर वडामा राणा थारू समुदायका मानिसहरू राजपुरतिर बजारतिर काम गर्न जाने हुँदा यो पुलले एकदमै राहत हुने देखिन्छ।
गत शुक्रबार मात्रै कृष्णपुर नगरपालिका 9 र धनगढी उपमहानगरपालिका 13 जोड्न मल्लो राजघाटमा झोलुङ्गे पुल निर्माण सुरु भएको छ। 1 करोड बढी लागतमा निर्माण सुरु भएको पुलबाट मल्लो राजघाट क्षेत्रका 200 परिवार लाभान्वित हुनेछन्। हाल चटकपुर चपरतला जोड्ने पक्की पुल, तल्लो राजघाट बोराडाँडी जोड्न झोलुङ्गे पुल निर्माण भइसकेका छन् भने राजपुर मल्लो राजघाट जोड्नुका लागि झोलुङ्गे पुल निर्माण सुरु भएको हो। सोही नगरपालिकादेखि गोदावरी नगरपालिका जोड्न 2वटा झोलुङ्गे पुल निर्माण भइसकेका छन्।
र कृष्णपुर नगरपालिका वार्ड नम्बर 9 राजघाट र पारिपट्टि धनगढी उपमहानगरपालिका वार्ड नम्बर 13 पारिपट्टि चाहिँ तपाईँको चाहिँ राणा थारू सङ्ग्रहालय पनि छ, आयुर्वेद क्षेत्रीय अस्पताल पनि छ र राजपुर बजार पनि छ। खासमा यो कृष्णपुर नगरपालिकाले यो झोलुङ्गे पुल बनाउने मुख्य कारण भनेको यो हाम्रो जो यताको कञ्चनपुर वार्ड नम्बर 9, 8 का दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ मूल रूपमा चाहिँ पारीतिर जानुपर्ने चाहिँ फ्रिक्वेन्टली भइराखेको हुन्छ र चाहिँ यो बर्सातका महिनामा यो एरियामा चाहिँ पुल हुँदैन। त्यो काठको अस्थायी पुल यहाँका जहाँ गाउँलेहरूले बनाएका हुन्छन् त्यो पनि बाढीले बगाएर लगिसक्छ। त्यसकारण यहाँबाट मजदुरी गर्न जाने हाम्रो चाहिँ मजदुर दाजुभाइहरू, पढ्न जाने विद्यार्थीहरू, दुध बेच्ने हाम्रो कृषकहरू र तरकारी लगायत अन्य उपजहरू बेच्ने हाम्रो जो कृषक दाजुभाइहरू हुनुहुन्छ र बिरामी भएर फ्रिक्वेन्टली चाहिँ धनगढी ठुलो बजार भएको कारणले उता जाने र यो आयुर्वेद औषधालय गइराख्नुहुन्छ।
झोलुङ्गे पुल निर्माणपछि विशेष गरी वर्षायाममा विद्यालय जानबाट वञ्चित हुने बालबालिका र बिरामीहरू सबैभन्दा बढी लाभान्वित हुनेछन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।